Welcome back to my channel. आज म छु देउरालीमा। देउरालीमा बतास चल्यो, बतास चलेको चलै छ यहाँनिर। मसँग आज विन्डसर इभी छ यहाँनिर, दुईटा छ।
मलाई बतास चल्ने ठाउँ ल्याएर यस्तो फोहोर गाडी यार, ए यो सफा गर्नुपर्छ नि यसरी।
अनि हामीसँग विन्डसर इभीको पनि आज लोवर भेरिएन्ट पनि छ अनि टप भेरिएन्ट पनि छ।
यही
अब यो काठमाडौँबाट हामी चितवनसम्म जान आँटेको छौँ। यो दुईटा गाडीमा रेन्ज के कति फरक हुने रहेछ फिचरको कारणले, त्यो हामीले थाहा पाउनेछौँ। तपाईँलाई अब यसको हायर भेरिएन्टको बारेमा अलि धेरै कुरा थाहा पाउनु मन छ भने तपाईँले सरको भिडियो हेर्नुहोला।
मेरो हेर्ने मेरो
अनि यो कम्युट भन्छ यसलाई, यो कम्युटको बारेमा अलि धेरै कुराहरू जान्न छ भने चाहिँ स्टिक अराउन्ड है। हामीले काठमाडौँबाट सुरु गर्ने बेला एमजी यो एसेन्स यो हायर भेरिएन्टमा चाहिँ 98% चार्ज थियो भने यो कम्युटमा चाहिँ 89% चार्जबाट सुरु गरेको थियौँ। अनि कस्तो भइरहेछ सर तपाईँलाई?
तिमीहरूको त बिजोग भएको होला है, म त फुल फिचर लोडेड छु होइन। अनि मेरो टेस्टमा चाहिँ के छ भने एसी पनि अन गर्ने छ नि त, तिमीहरूको त छैन होइन।
हो, छैन छैन।
पुरा एसी चाहिँ छ तर अन गर्न दिएको छैन कि कति फरक पर्दैछ भनेर। अनि केटाहरू चाहिँ पुरा एकदम धुलो मैलो खाइवरी होइन, एसी नचलाइ आइरहेछन्। कन्टिन्यू एसी चलाउँदा कतिको फरक पर्दो रहेछ होइन। ब्याट्री त पक्कै पनि खान्छ होइन, तर पनि हेरौँ न।
हो,
तिमीहरूमा चारजना छौ, म एक्लै छु होइन, बा त्यसले मिलाउँछ कि बा।
अझ हाम्रोमा सामानहरू पनि लोडेड छ त्यहाँनिर। अनि सरले यहाँ भेन्टिलेटेड सिट पनि युज गर्दै हुनुहुन्छ कि त्यति बेला चाहिँ कस्तो मन चिसिक्क हुँदो रहेछ कि ढाडबाट पसिना आउँदा चाहिँ।
अनि जस अब हामी यहाँबाट हेटौँडा जान्छौँ। हेटौँडामा कहाँ जाने आज हामी?
टुप्पी बाजेकोमा जानु पर्यो, ओलिज स्टोर जानुपर्छ। त्योभन्दा अगाडि चाहिँ ओलिज स्टोरमा टक्क एकछिन चेक गरौँ, अनि त्यसपछि टुप्पी बाजेकोमा, त्यसपछि
हामी गाई फार्म, बब्बाल गाई फार्म जाने होइन।
गाई फार्म, गाई हेर्न जान्छौँ। अब गाडीकै बारेमा निस्क्यौँ, अब ढिला भइसक्यो यहाँनिर।
मेरोमा कति ब्याट्री छ हेरौँ।
लौ न, कति पर्सेन्ट छ तपाईँकोमा? लु हेरौँ त।
मेरोमा 68% भएको छ
68% यसमा रहेछ होइन, यो देउरालीको माथि टपसम्म आउँदाखेरि है।
आउँदाखेरि, पुरै 30% नै खाइसकेको छ यहाँसम्म आउँदाखेरि।
अब
तर हामीले चाहिँ के गर्यो भने बिचमा रोक्दै रोक्दै सुटिङको गर्दै आएको, सर आयो भने यति त खाँदैन होइन।
खाँदैन खाँदैन।
तर यो चाहिँ एकदम वर्स्ट केसमा खाने हो यो। अनि फेरि हेर्नु एसी चलिरहेको छ, सुनि हावा हेर्नु न, यही हेर्नु यही आइरहेको छ।
ल अब कम्युट हेरौँ है, यहाँनिर के कति पर्सेन्ट ब्याट्री रहेछ कम्युटमा।
अब
हामीले चाहिँ एसी चलाएको छैनौँ। यसमा हेर्नुहुन्छ भने 61% रहेछ है ब्याट्री यसमा चाहिँ। अब ल यति पर्सेन्ट ब्याट्रीमा हामी देउरालीबाट निस्कियौँ। कस्तो लाग्छ तपाईँलाई माथिको अनारसा?
अनरसा त मिठो यार, लोकल, तर त्यो मजाले आँखा ननिकालेको रहेछ होइन। एउटा साइडमा चाहिँ हल्का कोकिया जस्तो भयो यार मलाई त।
हो र?
अँ हुन्छ नि त्यस्तो, त्यो बिज आउँछ क्या त्यो, आँखा पऱ्यो भने त्यस्तो हुन्छ।
त्यो आँखा निकालेन भने हो हो।
तर मजा आउने है, टक्क अगाडि काट्न लगाएर होइन।
अझ त्यो ठाउँ पनि चिसो छ नि यो गर्मीमा।
यहीँ अनि यस्तो गर्मी ठाउँमा यहाँ माथि डाँडामा त त्यस्तो गर्मी नै छैन, यहाँ चिसो छ। अब तल गएपछि हुन्छ बबाल गर्मी।
ओहो गर्मी। अब तपाईँ त full AC, full ventilated seat, हामी यहाँ झ्याल खोलेर के के चाहिँ गर्नु परेको छ यो टेस्टको लागि। च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु है। यस्तो दुःख गरेर भिडियो बनाइरहेको छौँ हामी, पसिनै पसिना भइसक्यौँ।
गाह्रो हुन्छ है वास्तवमा।
गाह्रो हुन्छ, गाह्रो।
भिडियो, ए भिडियो त हो नि, गाडी कुदाउनु त हो नि भन्छ मान्छेहरूले होइन।
न न न।
गाडी यहाँ हेर्नु न, यस्तो ठाउँमा यहाँ भिडियोमा कुरा गर्दै होइन, बाटोमा पनि हेर्दै कुदाउनु पर्ने हुन्छ।
अनि it is quite difficult. जस हाम्रो फुल हाम्रो भिडियो टिम, एडिटर टिमहरू सँगै लिएर हिँडेको छौँ हामीले। ठुलो टिम छ, अलिक सजिलै हुन्छ। त्यो ड्राइभिङ एक्सपिरियन्स कस्तो लाग्दैछ सर तपाईँलाई?
मैले त अब धेरै मान्छेले भन्थे होइन, अब यो कस्तो होला गाडीहरू, इलेक्ट्रिक गाडीहरू भन्ने हुन्थ्यो। तर मलाई त्यो जुन गाडी चढे पनि त्यो ड्राइभिङमा चाहिँ खासै त्यो फिल डिफ्रेन्ट त्यस्तो लाग्दैन कि, एकदम कम्फोर्टेबलै लाग्छ गाडी कुदाउनलाई चाहिँ होइन। उही खालि त्यो एक्सिलेसनको कुरा हो, अनि अलिकति ड्राइभिङ गर्दाखेरि चक्का कसरी ग्रिप गरेर कुद्छ भन्ने कुराहरू अलिकति फरक हुन्छ होइन। अनि यो गाडी ड्राइभिङ स्टाइल चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै गाडीमा चढिसकेपछि होइन, कुन गाडी के हो कसो हो भनेपछि आफै एडजस्ट हुने क्या यो चाहिँ। अब मैले यही ठाउँमा योभन्दा पावरफुल गाडी कुदाएको भए मेरो कुदाउने स्टाइलै बेग्लै हुन्थ्यो कि होइन।
हो हो।
अब योभन्दा एकदमै कम पावर कुदाए मेरो त्यो पनि कुदाउने बेग्लै स्टाइल हुन्थ्यो। जे भए पनि जुन अब यो ड्राइभिङ छ नि नगल्ने कि इलेक्ट्रिक गाडीमा चाहिँ एउटा खुट्टाले सर यहाँनिर, एउटा खुट्टाको त कामै छैन, यो खुट्टाको त कामै छैन।
हो। यो गाडीमा तपाईँले नोटिस गर्नुभयो कि भएन, will base लामो छ होइन, अनि गाडी चौडा छ कि, लगभग 6 फिटको विथ छ नि त गाडीमा। त्यो भएपछि बडी रोलहरू त्यति फिल भएको छैन कि मलाई चाहिँ यो घुम्तीहरूतिर।
छैन, त्यो खुत्रो खुत्रो त्यो बङ्गिने जस्तो त्यस्तो भएको छैन यसमा।
अनि सस्पेन्सन पनि अलिक स्टिफ लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो हौ?
मेरोमा त ठिक ठिकै छ, यी लचक लचकै गर्छ।
हामी चारजना बसेर होला सायद त्यो होइन, अलिकति लच्क्यायो।
झ्याप्पै तल गयो होला। मेरोमा चाहिँ पुरा हेर्नु बस्नु मजा आइरहेको छ।
तपाईँलाई त आइहाल्छ नि त्यहाँनिर।
एक्लै दामी। सिट पनि राम्रो छ यार यसको त। त्यसको कस्तो छ सिट?
सिट यसको चाहिँ फेब्रिक सिट छ, अनि not bad होइन, बस्न त कम्फर्टेबलै भइरहेछ यहाँनिर।
अँ ल त्यो त बाटो बन्द गरेर रहेछ त्यता त।
ओ यस, अफ रोड टेस्ट हुने भयो। यो धेरै नलच्किसकेपछि चाहिँ यो 186 mm ground clearance यस्तो अफ रोडमा पनि पुग्छ त्यो होस्, नेपालको यस्तै त हो बाटो, मस्त।
हो, यति कुदो भने नेपालको जुनै ठाउँ पनि लगे भयो कि। यो बाटो देख्यौ नि तिमीले होइन यहाँनिर?
हो हो, त्यो चाहिँ भीमफेदी फाइनल गाइज, भीमफेदी आइपुगिसक्यौँ। जस माथिबाट तल ओह्रालो लागिन्जेलसम्म 66% ब्याट्री अझै छ गाडीमा। तपाईँकोमा कति छ?
मेरो 70 छ, भने 6
70 छ। जस 4%को डिफरेन्स छ। हामी उहाँबाट हिँड्दाखेरि 10%को डिफरेन्स थियो त सर।
है। के हो त्यस्तो?
कसरी कुदाउनु भयो तपाईँले?
मैले त पेलेँ नि यार, एसी कन्टिन्यू हुन्छ अनि
अनि मैले नि त अनि ठिकै कुदाएको छ नि पेलेर।
छ। अनि अघि मैले त्यो अलि एक दुई ठाउँ ओभरटेकमा अलिकति पेलेको थिएँ नि त, त्यसले गर्दा पनि हो।
तपाईँकोमा नि यो स्क्रिनमा देखाउँछ नि होइन, किलोवाट माइनस हुँदाखेरि, माइनसमा गयो रिजेन हुँदाखेरि।
देखाइरहेछ। फेरि मेरोमा त दुईवटा स्क्रिनमा देखाउँछ, एउटा ठुलो स्क्रिनमा पनि छ होइन, अनि यता सानो स्क्रिनमा पनि देखाउँछ। तिम्रो त सानो मात्रै छ नि त्यहाँनिर, लास्टै हेप्यारो छ यार त्यो गाडीमा त।
सानो मात्रै छ नि मेरो त यहाँनिर।
आम्मामामा। तर मैले नोटिस गरेको यत्रो बेर मैले कुदाएँ नि, मैले त्यो अगाडिकै मिटर हेरिरहेको छु कि साइडको मैले हेरेको छुइनँ होइन। त्यो ठुलो ट्याक्कै राखिदिएको छ होइन, पुरै ल्यापटप राखेको जस्तो राखिदिएको छ। तर यसको युज चाहिँ कति बेला गर्ने नि भएन क्या मैले ड्राइभिङ गरेको बेलामा।
तर अब बानी बिग्रेको भनौँ कि के भनौँ होइन, अनि युज त हुँदैन, तर यहाँनिर के मिसिङ मिसिङ जस्तो चाहिँ फिल चाहिँ हुने कि यसमा।
अझ बढी झन् ड्यासबोर्ड क्लियर हुन्छ नि त्यहाँ त, झन् अझ परसम्म देखिन्छ होइन,
त्यो चाहिँ हो, जुन यो माथिको मिरर र तलको ड्यासबोर्डको ग्यापमा त्यो सानोदेखि त्यो चाहिँ छैन, एकदम ठुलो छ। अनि अर्को कुरा मैले नोटिस गरेँ, यो गाडीमा सिसाहरू हेर्नु कत्रो कत्रो छ क्या,
सबै ठुलो छ, ऊ छ एकदम ठुलो छ।
सब ठुल्ठुलो छ भने यस्तो दामी।
मलाई अहिले नोटिस गरेको चाहिँ ड्राइभिङ गर्दाखेरि जुन साइडको पिलर छ नि, त्यो चाहिँ अलिक लामो परसम्म गएको छ होइन। यसले गर्दा चाहिँ कहिलेकाहीँ राइट टर्निङ गर्दाखेरि चाहिँ अलिकति ब्लक गरेको जस्तो छ। तर मुनि एउटा सानो कटआउट छ होइन, यसो च्याउनु चाहिँ मिल्दो रहेछ कि त्यहाँनिर।
हो त्यो छेउबाट।
त्योबाट के त्यसमा पनि छ नि होइन,
यसमा नि छ। गाडी त एउटै हो, डाइमेन्सन वाइज साइज वाइज एउटै हो होइन, जस्ट।
फिचर बढाइदिएर। फिचर बढाउने बित्तिकै के हो भने यसको एक्सबक्स प्राइस बढी भयो, अनि त्यसमा दायाँ बायाँ थपेर ल्याउँदाखेरि सिआइएफ भ्यालु हुन्छ नि कस्टममा आउने बेलामा, यो 20 लाखसम्म, 30 लाखसम्म, 40 लाखसम्मको जुन एउटा यो ट्याक्सेसन राखेको छ नि, हो त्यसमा अलिकति कट्ने बित्तिकै सेम गाडी पनि धेरै महँगो भइदिन्छ कि ट्याक्सको कारणले गर्दाखेरि
हो। महँगो भयो। त्यही त, अब यो गाडी इन्डियाबाट आउँछ, अब इन्डियाबाट केही नभए नि 2-3%ले मात्रै यसको सिआइएफ भ्यालु बढ्यो भने पनि अहिले यो 35मा आइरहेको यो गाडी यो 42 पुग्छ क्या यसको भ्यालु नै।
पुग्छ है। त्यही त मलाई पनि सेम गाडी हो, सबै चिज हो होइन, अनि त्यसको दाम त्यत्तिकै 7 लाख बढ्यो, 8 लाख बढ्यो भन्दा चाहिँ किन बढ्यो होला जस्तो फिल हुन्छ कि। एकदमै वेस्टमा पनि के अरे, एकदम वेस्टमा पानी गयो जस्तो फिल हुन्छ कि त्यो चाहिँ, के अरे वेस्टमा मनी गयो जस्तो फिल हुन्छ कि त्यसमा।
अब त अझै केही फिचर घटाएर त्यही प्राइसमा यो कम्युट आउँछ भन्न चाहिँ अलिक गाह्रै पऱ्यो कि अब सिआइएफ भ्यालु बढेपछि चाहिँ। अब घटाउनु पर्ने केही छैन, सकेसम्म फिचर कम राखेर सकेसम्म उ गरेर एउटा ठुलो गाडी 100 किलोवाटको मोटरको गाडी 35 लाखमा 36 लाखमा आइरहेछ। अब पहिला कहाँ आउँथ्यो त यो
फेरि यो साइज हेर न कति यति कम्फोर्टेबल साइज छ यो होइन।
साइज? साइज चाहिँ मान्नै पर्ने हुन्छ।
अनि जस्तो मैले हेरेँ अहिले बाटोमा हेर नि तिमीले, एक जमानामा एकदमै फेमस गाडीहरू i10, Santro होइन, अनि अल्टो, त्यो सुजुकीको गाडी अझै पनि मान्छेले हाइवेमा लिएर हिँडिरहेको छ के होइन, हामी ट्राभल गर्दा देखिरहेको छौँ नि होइन।
हो हो हो, अँ अँ अँ
त्यो गाडी त नेपालमा मान्छेले लगभग यही प्राइस पर्छ क्या त्यसको पनि परेको।
पर्छ पर्छ।
अब त्यति बेलाको कुरा गर, अब अहिले त गाडी त्यति धेरै आउनु छोड्यो होइन। अब कति महँगो गाडी तिरेर मान्छेले किनिरहेको थियो त्यस्तो खालको गाडीहरू। अब भनेपछि अब यो खालको गाडी त लास्टै लग्जरी होइन त।
हो, यो त अति लग्जरी।
अनि फेरि अरू इम्पोर्टेन्ट कुरा भनेको सेफ्टी पनि के, जति ठुलो गाडी भयो त्यति धेरै सेफ्टी हुन्छ कि
हो, अझ त्यसमा 6वटा एयरब्याग छ त्यो गाडीमा, तपाईँ चढ्नु भएकोमा।
यसमा। आमामा ल छ छवटा यस्तो के हो र होइन।
यसमा अगाडिपट्टि दुईवटा छ यहाँनिर।
तर पुरै प्रिमियम छ यार यो गाडी त पुरै। हेर माथि मुनरुफ छ मेरोमा, त्यहाँ छैन मुनरुफ।
यहाँ मुनरुफ सुनरुफ केही छैन के। किन चाहिँ यार तपाईँको तातिरह होला त्यहाँ होइन, हाम्रो त तातिएको छैन।
यो चाहिँ अलिअलि तात्दो रहेछ है। तर यस्तो छ नि त, पर्दा लाउन मिल्छ नि त।
हो, त्यो लगायो भनेपछि चाहिँ
मैले लगाएको छुइनँ, एकदम उज्यालो होस् भनेर मैले लगाएको छैन कि, फिल बेग्लै छ क्या।
त्यो लगायो भने अलिक कमै हुन्छ।
आज फेरि वेदर यति राम्रो छ होइन, यो मुनरुफबाट यस्तो मजाको आकाश देखिरहेछ नि,
अनि मैले अर्को कुरा नोटिस गरेँ भने अब यो इन्डियामै बनेर आउँछ नि त यो एमजी चाहिँ, एमजी यो र एमजी कमेट। अनि त्यो इन्डिया बनेर आएपछि चाहिँ अब लगभग लगभग उस्तै छ नि त इन्डियाको बाटो र नेपालको बाटो, खाल्टाखुल्टीदेखि लिएर एभ्रिथिङ, अनि पुरै त्यही मिलाएर बनाएको छ क्या। अहिलेसम्म हामीले कति चाइनिज गाडीहरू हेर्दाखेरि चाहिँ अब चाइनाकै रोडलाई हेरेर बनाएको हुन्छ नि त, उनीहरूको पिच रोडमा सलल, तर यो चाहिँ प्र्याक्टिकल बनाएको छ क्या।
सिम्पल भाषामा भन्ने हो भने माटो सुहाउँदो, माटो या माटो जे सुहाउँदो भनौँ होइन।
बाटो सुहाउँदो हो, बाटो सुहाउँदो गाडी छ।
यसको टायर पनि इन्डियामै बनेको टायर होला, त्यो भएर हतपत्ती चाहिँ हाम्रो बाटोमा खिँदैन।
हो। अनि फर्स्ट टाइम हो है एमजी विन्डसर, मैले चाहिँ फर्स्ट टाइम देखाएको हो उनीहरूले लाइभमा त्यहाँ एमजी कमेट र एमजी विन्डसरको प्राइसहरू, पार्ट पूर्जाको प्राइसहरू के कति छ भनेर अनलाइनमा रिलिज गरेको छ। त्यो म स्क्रिनमा हालिदिन्छु यहाँनिर टक्क।
फेरि यस्तो छ नि त, अब हामीले ओपन बोर्डर भएकोले गर्दाखेरि त्यस्तो के बिग्रिहाल्यो भने इन्डियामा पाइन्छ, सुइँ गरेर लिएर आएर पनि फेर्न मिल्छ होइन।
हो, त्यो पनि एउटा प्लस पोइन्ट भयो।
तर अब त्यो त हेर, त्यो आउने दिन भनेको धेरै पछि हो कि, नयाँ गाडी किनेपछि त 5-10 वर्ष त केही हुँदै हुँदैन नि यार। अब दायाँ बायाँ केही भयो भने इन्सुरेन्स गरेकै हुन्छ। एउटा कुरो है, इभी गाडी किनेपछि अटो प्लस इन्सुरेन्स गर्न चाहिँ नभुल्नु होला है, फुल कभरेजका साथ किन्नु भने चाहिँ एकदम बेस्ट हुन्छ।
ए अटो प्लस इन्सुरेन्स चाहिँ गरिराख्नुपर्छ, त्यो ढुक्कै हुन्छ एउटा।
ढुक्कै हुन्छ त्यो चाहिँ,
अनि पार्ट पूर्जा आउन पनि सजिलो भयो नि त इन्डियाबाट, पुत्तै टाइम लाग्दैन।
सजिलो भयो, टाइम लागेन। यो चक्का कति इन्चीको यो?
18 इन्चको तपाईँको चाहिँ डायमन्ड कट एलोय will भनेको छ, मेरोमा चाहिँ स्टिल विलै छ।
ए त्यसले त के फरक पर्छ, डिजाइन र लुक्सको मात्रै फरक हो, फरक हो त्यो।
डिजाइन लुक्स मात्रै फरक, कुद्न उही भयो।
अझ खासै भन्यो भने त स्टिल will झन् दह्रो हुन्छ।
स्टिल will कहाँ हुनु सर, स्टिल will त्यो अलिकति विचार चाहिँ गर्नुपर्छ मान्छेहरूले।
हुँदैन?
इनकेस टायर फ्ल्याट भइहाल्यो भने त्यो फ्ल्याटमा यति कुदायो भने स्टिल चाहिँ कुच्चिन्छ क्या, त्यो कता कता ठोकेर त्यो स्टिल कुच्चिने बाङ्गिने हुन्छ, कुच्चिन्न कि अलि बेसकनी राख्नु पऱ्यो हो कि फुट्छ डेन्जरै ठोक्यो भने, नभए कुच्चिने भन्ने चाहिँ हुँदैन।
ए ओके ओके। एल्युमिनियम पनि कुचिने डर हुन्छ नि अनि, कि फुट्छ नि होला। ओके, तर दुइटैमै ट्युबलेस टायर त हो नि।
ट्युबलेस टायर त दुइटैमा ट्युबलेस, अब अहिले पनि ट्युब हालेर किन्न थाल्यो पठायो भने त त्यो कम्पनी नै बन्द गरिदिनुपर्छ। ट्युब कसले हाल्छ हौ अहिलेको जमानामा।
ए केटा, त्यही त भने कस्तो लाग्दैछ? ए हाम्रो।
रमाइलो भइरहेको, खुसी लाग्दैछ। फाइनली गाइज ओलिज स्टोरमा आइपुगेको छौँ हामी हेटौँडामा।
धेरैलाई थाहा छैन होला, हाम्रो सोरुम हेटौँडामा पनि छ।
हेटौँडामा नि सोरुम, हाम्रो ओलिज स्टोरको सोरुम। एभ्रिथिङ आज युज गरेको ग्याजेटहरूदेखि लिएर एभ्रिथिङ तपाईँहरूले ओलिज स्टोरमा पाउनुहुन्छ। भिडियोको तल डिस्क्रिप्सनमा म लिङ्कहरू हालिदिन्छु के के युज गरेका छौँ, कस्तो छौँ भनेर।
मेरो त यहाँ आइपुग्दा छ नि 69% छ, तिम्रो कति?
69, मेरोमा 67 होला, 67।
अनि अघि त कम बढी थियो, कसरी सँगसँगै भयो त? अनि तिमीहरूकै एसी चलाएको छैन
एसी चलेको छैन नि त मेन कुरा।
अहिले। खास हामी आउँदा चाहिँ बाटो पुरै ओह्रालो थियो होइन, तर ओह्रालो भए पनि मेरो चाहिँ कन्टिन्यू एसी चलेको थियो, तिम्रोमा थिएन।
पुरै थिएन
त्यसले गर्दाखेरि रिजन त भयो, आउने टाइम त लागेन, तर मेरो रिजन भए पनि त्यो रिजनलाई चाहिँ एसीले
हो। त्यो रिजन हुने टाइममा नि कन्टिन्युस एसी त चलिराख्नु पऱ्यो नि त, मेन भएर त्यो पनि होला
पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अलि डिफ्रेन्स हाम्रो चाहिँ अब त्यस्तो भयो। अब किन हामी 10% डिफ्रेन्टमा हिँडेको, अब लगभग उस्तै उस्तै भयो त अब।
भयो। अनि अब यसो विचार गर्ने हो भने हाम्रो गाडी अलिक भारी पनि थियो नि त, अनि ओह्रालो जाँदाखेरि अलिक धेरै एनर्जी हुन्छ क्या त्यो भारी गाडीमा, त्यो भएर नि हुनसक्छ हो।
साँच्चै? अनि उकालो तान्दा पनि त फेरि बढी खान्छ नि त।
उकालो तान्दा नि बढी खान्छ नि त, त्यो भएर नि हो।
ओके ओके,
अनि ल अब यहाँबाट चाहिँ हामी सिधै टुप्पी बाजे गइहालौँ हौ, ढिला भएपछि भोक लाग्यो क्या अरूभन्दा नि।
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो।
These days the night shift cutie at the truck stop knows my name. Threw the candle in the midnight oil and lit up the honky tonk highway. I see the sun come up, 'cause I ain't been to bed. Gonna have my name cut into a stone when I lay my head.
ए कस्तो लागिरहेछ?
No rest for the wicked, at least for a few hundred miles. I'm running wild. Ride the lightning, run on empty in the ring of fire. Rolling like the Mississippi, oh mama tried. But I got bad down to my bones, don't know where I'm gonna go, oh sweet child.
जाँदैछौँ। अनि अहिले हेटौँडाबाट टक्क हामीले गाडी साडी धोएर पनि निस्किसक्यौँ। अनि ओभरअल यो गाडीको बारेमा हल्का फुल्का अब मेरो कुराहरू भन्न पर्दाखेरि चाहिँ त्यति धेरै अनकम्फर्टेबल पनि भएन क्या आजको वेदरले गरेर हो यो चाहिँ, हुन्छ नि जुन गाडीभित्र अत्याधिक गर्मी अघि एकछिन हेटौँडामा चाहिँ भएको थियो, धन्न वेदरले साथ दियो, त्यति गर्मी भएन, एसी चलाएको छैनौँ। अनि निकै नै फरक पर्दो रहेछ क्या एसी चलाउँदा र एसी नचलाउँदाखेरि चाहिँ। अब 57% छ अझै नि मेरो गाडीमा, अनि अर्को गाडीमा 58% थियो, लगभग लगभग हाम्रो 9%को ग्यापमा हामीले त्यो म्यानेज पनि गरिसक्यौँ के। अनि which is really good. धेरै पछि होला कि यो स्क्रिन नभएको गाडी कुदाएको मैले चाहिँ, अनि त्यति खासै समस्या पनि नहुने रहेछ कि। अब छ भने चाहिँ हामी धेरै चलाउँछौँ, छैन भने त्यो नभए नि खासै प्रब्लम चाहिँ नहुने रहेछ क्या। आमामामामामामा, कत्रो आवाज आएको होला क्या, धेरै पछि धेरै पछि यो पुरै यसरी झ्याल खोलेर यसरी हाइवेमा हिँडेको होला क्या। अनि यहाँ हावा खान रमाइलो हुँदो रहेछ, धुलो सुलो छैन, त्यतिले चाहिँ एकदमै ढुक्क भएको छ। खासै गाडीमा त्यस्तो केही पनि नै त छैन होइन, न ब्लुटुथ छ न एन्ड्रोइड अटो, एप्पल कारप्ले, एउटा फोकस भएर आफ्नो गाडी कुदाउने गफ गर्दै हिँड्ने हो क्या टक्क। अब यो गाडीमा 3वटा मोड छ होइन, यहाँबाट चेन्ज पनि गर्न मिल्छ त्यो मोडहरू, इको, नर्मल, स्पोर्ट। अनि यहीँबाट तपाईँहरूको एसी चलाउने कि नचलाउने यहाँ बटन पनि दिएको छ, त्यो बटन हामीले चलाइरहनु पर्दैन कि स्टियरिङ विलबाटै एसीहरू सबै कन्ट्रोल गर्न मिल्छ। त्यो भएपछि अलिकति सजिलो पनि हुँदो रहेछ यसलाई। तर अब एसी हामीले चलाएकै छैनौँ होइन। एकचोटि हामी यसको sport mode, eco plus, eco, normal अनि स्पोर्ट छ क्या। एकचोटि हामी इको प्लसमा हिँडौँ है त। ल, इको प्लसमा हिँड्दैछौँ। या गाडी एकदम स्लो हिँडे फिल भइसक्यो कि, कति धेरै एक्सिलेटर थिच्न परिरहेछ मैले गाडी कुदाउनुलाई। Not bad. Eco प्लसमा मैले फर्स्ट भर्खरै कुदाएँ होइन, अब यत्रो बेरसम्म जति आएँ त्यो सबै नर्मल मोडमा थियो। अनि यसमा रिजेनहरू त्यति चेन्ज गर्न मिल्दैन, रिजेनहरू एउटा जुन फिक्स छ त्यही फिक्समै हिँडिरहेछौँ। बवाल लाग्यो क्या यसको रिजेन, खासै त्यति धेरै हामीले ब्रेक थिचिरहन पर्दैन। अब त्यो बवाल हुँदाखेरि पनि वान पेडल ड्राइभ जस्तो कम्प्लिटली स्टपमा चाहिँ आउँदैन, हल्का 10 किलोमिटर पर आवर पछि चाहिँ बिस्तारै ग्लाइड गर्न थाल्छ, त्यसपछि हामीले ब्रेक चाहिँ हान्नै पर्ने हुन्छ। त्यही पनि त्यो 10 किलोमिटर पर आवरसम्म चाहिँ अलिक चाँडै ल्याइदिन्छ क्या यसले, नाइस लाग्यो त्यो पनि मलाई। अनि मलाई अर्को रमाइलो कुरा यसमा लाग्यो भने हामी यत्रोजना बस्दाखेरि पनि जुन त्यो घुम्तीमा आयौँ हामी, अब त्यो माथि देउरालीबाट तलतिर लागेपछि जुन त्यो घुम्तीहरू छ, देउरालीसम्म जाँदाखेरिको घुम्तीहरू छ, तिनीहरूमा बडी रोलहरू फिल हुँदैन क्या। यसको चक्काहरू सकेसम्म अगाडिपट्टि छ अनि सकेसम्म पछाडिपट्टि छ, क्याबिन स्पेस यति धेरै छ, अनि त्यो विथ लामो छ क्या, अनि त्यो ठुलो एउटा एरियामा टक्क गाडी बसेपछि चाहिँ त्यति धेरै हल्लिएको छैन कि गाडी। यो पनि नाइस हो। यो गाडीमा अलिकति रोड नोइजहरू चाहिँ हल्का धेरै आएको हो कि जस्तो चाहिँ फिल गरेँ मैले होइन। अब यसको टप भेरिएन्ट कुदाउन बाँकी नै छ, त्यो कुदाएपछि म त्यसमा पनि चेक गर्छु कस्तो के हुने रहेछ भनेर। आज चाहिँ फुल्ली त्यो गाडी सरले नै कुदाउनुहुन्छ अनि यो गाडी चाहिँ फुल्ली मैले नै कुदाउने भन्ने त्यो हिसाबले हिँडेको छौँ। अनि त्यो भएर त्यो गाडी मैले त्यति कुदाउन पाएको छैन। अनि कस्तो के छ त्यसको रोड नोइज हाइवेमा कुदाउँदा कस्तो के हुन्छ त्यो मेरो रिभ्यू भिडियोमा त आइ नै हाल्छ। अहिले चाहिँ या यसमा अलिकति हुन्छ नि कस्ट कटिङहरू अलिक धेरै ठाउँमै नै गरेको छ, जस्तै रोड नोइज त्यो प्याडिङहरू पनि सायद कम नै होला यसमा। तर एउटा कुरा नोटिस गरेको भने चाहिँ अब यो केही छैन नि, मिनिमल छ, खासै केही पनि छैन क्या यो गाडीमा। अनि त्यो नहुँदाखेरि पनि यो प्राइसमा यत्रो ठुलो गाडी छ क्या यहाँ, कम्फर्टेबल चाहिँ अति नै कम्फर्टेबल छ क्या, पछाडि बस्न अगाडि बस्न हुन्छ नि, 6 फुटकै हुनुहुन्छ भने पनि यो पुरै सिट पछाडि राखेर आरामले तन्केर बस्नुभयो भने पनि पछाडिपट्टि लेगरुम इनफ आउने खालको गाडी छ क्या यो। अब त्यो सबै हुनुमा चाहिँ यसको यो जुन इलेक्ट्रिक प्लेटफर्ममा बनेको छ, त्यो not petrol गाडी पहिलाको अनि त्यो झिकेर जस्ट ब्याट्री मात्रै चिप्काएर पठाइदिएको त्यस्तो होइन, फुल इभी प्लेटफर्ममै बनेको गाडी हो। त्यो भएर चाहिँ हेल्प गरेको छ क्या यसको यो स्टेबिलिटी ह्यान्डलिङहरूमा धेरै कुराहरू छ हुन्छ नि। अब त्यो हाम्रो बानी बिग्रिसक्यो क्या, कति धेरै प्रिमियम प्रिमियम गाडीहरू चढेर अनि के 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 भएर मेरो चाहिँ बानी बिग्रिसक्यो। तर जब यसको प्राइस सुनिन्छ नि, त्यो प्राइसमा यो गाडी 100 किलोवाटको मोटरमा जुन आइरहेको छ, अनि त्यसपछि हल्का फुल्का यसको यो भएन त्यो भएन भन्दाखेरि पनि त्यो प्राइस दिमागमा आउने क्या सुरुमा, यति प्राइसमा के नै खोज्ने हो र जस्तो लाग्ने। आउँछ।
चाहिँ लास्टै छ जे होस् यहाँनिर। अनि फाइनली चितवनसम्म आइसकेको छौँ हामी। यहाँनिर गाई फार्म हेर्ने भनेको गाई फार्म हेर्न आएको छौँ यहाँनिर। अब यहाँसम्म आइपुग्दाखेरि एमजी कम्युटमा हेर्ने हो भने 38% ब्याट्री बाँकी छ। अनि टोटल किलोमिटर चाहिँ हामी 187 किलोमिटर हिँडेछौँ। अनि यो हिसाब लाउने हो भने चाहिँ लगभग कम्युटले हामीलाई ओभरअल रेन्जमा 360 किलोमिटरको रेन्ज दियो कि। अब यो चाहिँ एसी नचलाएर हामी चारजना बसेर सामानहरू सबै यसमै राखेर एसी नचलाइकनको रेन्ज थियो क्या। अनि यो जुन हाम्रो एसेन्स छ, जुन यो हायर भेरिएन्ट छ, हो यो हायर भेरिएन्टमा चाहिँ लगभग 280 किलोमिटरको जति रेन्ज पायौँ हामीले। अनि यसमा चाहिँ फुल एसी चलाएर कम्फर्टेबल राइडमा आएर हुन्छ नि, दबाएर कुदाएर त्यति पायौँ हामीले। अझै एसी नचलाइकन अझै रेन्ज पाउने हिसाबले हामीले कुदायौँ भने चाहिँ यो अझ खिच्दै नआउने क्रममा आयौँ, अब नर्मल्ली सुइँ एसी नचलाई आयौँ भने चाहिँ झन्डै 380-90को रेन्ज चाहिँ हामीले जस पाउने रहेछौँ एमजी कम्युटबाटै। अनि यो अब चार्ज गर्दै जान सकिहाल्छौँ। यो दुःख गरेर एसी नचलाई चाहिँ नहिँड्नु होला, बरु 260 किलोमिटरै गाडीले दियोस्, मस्त कम्फर्टेबलसँग राइड चाहिँ हुनुपर्छ है।
ल अब आउँ भित्र गाई कसरी पालेको छ हेरिहालौँ।
अब आजको ओभरअल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। एमजी कम्युट तपाईँलाई कस्तो लाग्यो यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै अरू रमाइलो भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आजको लागि चाहिँ बाई। हेर्न के आयो, बाख्रा चिरेर गाई फार्ममा।